गीत गाएर युट्युबमा भाइरल भएका झापा दमकका अशोक दर्जीको मन बिनाको धन ठुलो कि धन बिनाको मन बोलको गीत आजबाट युट्युबमा सार्वजनिक भएको छ। यो गीतको भिडियो समेत सार्वजनिक भएको हो। टङ्क बुढाथोकीको सङ्गीत र विराज नेपालको रचना रहेको गीत एकदमै मर्मस्पर्शी रहेको छ। गीतलाई टङ्क आफैले पनि गाएका छन्। यो गीत सुटिङ गर्न टङ्क झापा आएका थिए। टङ्क झापा आएकै बेला अशोकका लागि भनेर घर जग्गा व्यवस्थापन गर्नका लागि समिति समेत निर्माण भएको थियो। सो समितिले अहिले काम पनि धमाधम गरिरहेको छ। सडक गल्ली फुटपाथमा 2-4 रुपियाँका लागि गाउँदै हिँड्ने अशोकको जीवनमा अहिले आमूल परिवर्तन आएको छ। उनको परिवारका लागि घर जग्गाको व्यवस्थापन गर्ने कार्य त भइरहेको छ, त्यसका साथमा अशोक आफै पनि विद्यालय पढ्न थालेका छन्। उनका दुई बहिनीहरू समेत विद्यालय जान थालेका छन्। एकान्तमा रहेको अशोकको घरमा सधैँ एउटा टुकीको भरमा रात कटाउनु पर्ने बाध्यता समेत हटेको छ। अहिले उनको घरमा अहिले सोलर जोडिएको छ। त्यस्तै उनले नेपाल आइडलका सान निशान भट्टराईले सङ्गीत सिकेकै उर्लाबारीको बिहानी कला केन्द्रमा सङ्गीत समेत सिक्न थालेका छन्। उनको जीवनमा आमूल परिवर्तन त आए, तर उनको चकचकेपन र बानी व्यवहार भने जस्ताको त्यस्तै रहेको छ। उनको यो बानी थाहा नहुनेहरू त हैरान नै हुन्छन् उनलाई देखेर।
एउटा हुन्छ नि त योजना भनेको चाहिँ हुन्छ नि त, यतिमै सकौँ है भन्ने कुरा।
अशोक, के खेलेको?
बट्टा इँटा लागेकोदेखि लिएर हरेक कुरा फोटोसहितमा हामीले गरेको हुन्छ क्या।
मलाई पनि सिकाउ त। म र
मलाई भनेको हुन्छ, लेखिदिनु नाम, के छ र, काममा ठुलो कुरै भएन नि।
मोटु पातलो हो।
हाम्रो भाँडा गर्ने हो त, होइन हुन्छ, लु लेखिदिनु न।
अशोक यति बेला आफ्नो परिवार तथा आफन्तको साथमा छैनन्। उनको सम्पूर्ण दिन विद्यालयमा नै बित्ने भएकाले यी दुवै कुरा अशोकमा कमी हुन नदिन उनलाई अध्ययन गराइरहेको विद्यालय सजग हुनु अत्यन्तै आवश्यक रहेको छ।
तपाईँहरू सुतिसक्नु भएको अवस्था थियो। हामी तपाईँहरूलाई थाहा नदिकन आयौँ, अँध्यारोमा हुनुहुन्थ्यो। आएर अहिले सोलर जोडिदिउँ। कस्तो लागिरहेछ अहिले? बत्ती बलिरहेको छ घरमा। तपाईँ टुकी निभाउनु भयो केही बेर अगाडि, कस्तो लागिरहेछ अहिले तपाईँलाई?
हजुर, मलाई एकदम राम्रो लागेको छ। म खुसी छु, एकदम खुसी भएँ आजदेखि।
अब के के अपेक्षा राख्नु भएको छ त तपाईँले? अब यो तपाईँकोमा टुकी बालिराख्नु भएको थियो होइन, टुकी आजदेखि विस्थापित भयो भनौँ होइन, अब सोलर आएको छ, अब के के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ तपाईँको घरमा?
हजुर हजुर, मलाई एउटा घर र अलिकति बस्ने ठाउँ भए हुन्थ्यो जस्तो लागेको छ मलाई, त्यही लागेको छ मलाई।
बस्ने ठाउँ भने एउटा अलिक बन्दोबस्तको घर र जग्गा चाहिँ चाहिन्छ त्यति।
खोइ नानी, लु यहाँ हो, तिमी अब बोल्नु।
उनको आज सार्वजनिक भएको गीत कस्तो छ सुनौ एकैछिन। अशोकको बारेमा थप जानकारी लिनका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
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 बिनाको मन।